नमस्ते, म छवि ओझा, तपाईहरु हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। अब भनौँ न दर्शकलाई सबभन्दा पहिला त नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। अब धेरै टाइम बाँकी छैन हैन, यही चैत 27 गते अल नेपाल मेरो फिल्म एकैपल्ट 60 देखि 70 वटा हलमा फिल्म रिलिज हुँदैछ। अब यो सिनेमा भनौँ न विगत 25 वर्षदेखि सिनेमा इन्डस्ट्रीको खेती गर्ने छवि ओझा जसले निर्माण गरेको चलचित्र हो। अब यसमा ऋषि लामिछानेजी या शिल्पा पोखरेलको भनौँ या सबिन श्रेष्ठ, किशोर खतिवडा, मतलब धेरै कलाकार। अब यसका सङ्गीत पक्षहरू एकदम राम्रो छ, यसका द्वन्द्व पक्षहरू राम्रो छ। जुन सिनेमा बनेको छ यो एउटा समसामयिक घटनामा अहिले भइरहेको 8 वर्षदेखिको बालिकालाई बलात्कार गरिएको या आफ्नै सहकर्मी साथीबाट बलात्कृत भएको कथामा आधारित चलचित्र हो हवलदार सुन्तली। अब एउटा कुरा चाहिँ के भन्नु भने विगत 25 वर्षदेखि म निरन्तर सिनेमा इन्डस्ट्रीमा छु। युगदेखि युगसम्मदेखि र अस्ति लज्जा अहिले हवलदार सुन्तलीसम्म हैन। सिनेमा म कहिले पनि जुदाउँदिनँ, मसँग जुदाउने आउने हो। किनभने मैले विगत 25 वर्षदेखि सिनेमामा छु। अहिले भनौँ न अब सिनेमा इन्डस्ट्रीमा छवि ओझालाई बा पनि भन्ने गरिन्छ हैन, सिनेमाको एउटा गार्जेन पनि भनिन्छ। गार्जेनले कहिले पनि सिनेमा जुदाउँदैन। म पहिले नै डेट तोक्छु, मेरो डेटमा अरू आएर लगाउने हो, मसँग जुदाउने हो, म जुदाउँदै जुदाउँदैन। तर के भने अहिले अब विडम्बना भनौँ नेपालको, जहाँ 30वटा 35वटा सिनेमाभन्दा बढी नचाहिने ठाउँमा 150वटा सिनेमा बनाएको छ, चाहेर पनि नचाहेर पनि जुझ्नुपर्ने स्थिति आएको छ हैन। र मैले जहिले पनि सोच्ने हो मेरो दर्शकलाई हलसम्म कसरी ल्याउने, मेरो दर्शकलाई सिनेमा कसरी राम्रो देखाउने, बनाएर चित्त बुझाउने, मैले त्यो सोच्ने हो। मैले कुन सिनेमा आउँदैछ त्यो सिनेमासँग कसरी लड्ने भनेर म सोच्दिनँ। मैले खालि लड्ने भनेको मेरो दर्शकसँग, मेरो दर्शकको मन कसरी जित्छु त्यो कुरामा मात्रै लडाइँ छ। होइन, विदेशमा नजानुको कारण चाहिँ के भने मेरो सिनेमा सबै राम्रो छ, सिनेमा नगएको होइन। तर सिनेमा कस्तो छ भने यहाँ आफ्नो पर्सनल रिलेसनले सिनेमाहरू गइरहेछ होइन, आफ्नो मान्छेहरूले सिनेमा लगिरहेका छन्। तर सिनेमा चाहिँ खास भने प्रोफेसनल तरिकाले जानुपर्ने, बुझ्नुपर्ने, नेपालमा सिनेमा कसले राम्रो बनाउँछ कसले बनाउँदैन भन्ने कुरा र सङ्घ संस्थामा बुझ्नुपर्ने, विकास बोर्डले पनि यसको पहल गर्नुपर्ने र राम्रै च्यानलबाट सिनेमा जानुपर्छ, सबैको सिनेमा जानुपर्छ, राम्रो नराम्रो छुटिनुपर्छ। तर अहिले त्यस्तो भएको छैन, पर्सनल रिलेसनले सिनेमा गएको छ, त्यो पर्सनल रिलेसनमा मैले पहल गरेको छैन। होइन, फन्डिङ होइन, अब यो पर्सनल रिलेसनमा म यी नै अहिले सिनेमा बनाइरहेको छु। अब उहाँबाट डिमान्ड गर्यो यो सिनेमा चाहिँ चाहिन्छ, राम्रो सिनेमा चाहिँ लानुपर्छ भन्ने सोच गर्यो भने मैले दिने हो होइन। अब म फोकटमा फिल्म पठाउँदिनँ, अब उहाँबाट फोन आउँछ सिनेमा पठाउनुहोस् हामी हेरेर फिल्मको पैसा दिन्छु, त्यस्तो काम किन गर्नु, त्यो काम म गर्न चाहन्न होइन। एउटा प्रोफेसनल तरिकाले मेरो सिनेमा कतिको हिट भएको छ, कतिको राम्रो छ, यो सिनेमाले कति व्यापार गर्छ, एउटा व्यापारको कुरालाई जानुपर्छ होइन। अब रिलेसनमा म जान्न। अब सुरुदेखि नै आजसम्म मैले नारी प्रधान सिनेमा नै बनाएँ, एउटा पुरुष प्रधान सिनेमा बनाएको थिएँ लोफर, त्यो जुन सिनेमा चलेन होइन। तर नारी प्रधान सिनेमा सबैले रुचाउँछन् पनि, मन पनि पराउँछन् र एउटा सिनेमा भनेको एउटा सन्देश पनि दिने हो। सन्देश भन्नाले सिनेमा पुरै आर्ट टाइपको होइन, तर सिनेमा मनोरञ्जन हुनुपर्छ र समाजमा केही कुराहरू दिनुपर्छ, जुन कुराहरू चाहिँ मैले नारीबाट चाहिँ दिन खोज्छु। अहिलेको नारीहरू जुन घरभित्र चुलो चपेटा गरेर भात पकाउने मात्रै होइन, अबको नारी भनेको प्लेन उडाउने पनि भइसके, रकेट उडाउने पनि भइसके, माने हरेक ठाउँमा नारीहरू अगाडि बढ्नुपर्छ। अब पनि पिल्सेर बस्नु हुँदैन, आफ्नो अधिकार आफूले मागेर होइन खोसेर लिनुपर्छ भन्ने खालको समाजमा भएका कुराहरूलाई मैले अलिकति देखाउन खोज्छु होइन। र सिनेमा मेरो पूर्ण रूपमा मनोरञ्जन हुन्छ, तर त्यसमा केही कुराहरू अलिकति समाजलाई पनि परिवर्तन गर्ने कुराहरू पनि हुन्छन्। अनि अहिलेसम्म सबै आएको मेरो बजारमा हेर्ने हो भने सबै कलाकारहरू मेरै छन् होइन। अब राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, विपना थापा, अब रेखा थापा, तपाईँको आर्यन सिग्देल, सबिन श्रेष्ठ, किशोर खतिवडा हुँदाहुँदै अहिले अब Shilpa Pokharel upcoming star heroine जन्मिसक्नु भएको छ होइन। आउँदैछन् अब किस्मत टूमा मलाई जहाँसम्म लाग्छ दुईवटा नयाँ चेहराको पनि अनुहार हेर्न पाइन्छ फेरि केटाहरू हिरोहरूमा होइन। म यस्तो काम गरिरहन्छु र मेरा कलाकारहरू आएर केही न केही दर्शक माझमा छाप छोडेरै जान्छन्। छैन, अब म बिहाबाट टाढा भइसकेँ। अब मेरो विवाह भनेको सिनेमासँग हो, सिनेमासँग म बिहा गरिरहेको छु। यो विवाह धेरै लामोसम्म चल्छ, नमरुन्जेलसम्म चल्छ। मलाई साथ दिइरहन्छ यो सिनेमा इन्डस्ट्रीको श्रीमतीले। होइन, अब लामो समय म 13 वर्षसम्म उहाँसँग सँगै बसियो होइन। त्यो भएको कारणले अब जहिले पनि मान्छेले त्यो बिर्सिन त गाह्रै छ, दर्शकले पनि, मिडियाकर्मी साथीहरूले पनि जहाँ मेरो कुरा आउँछ त्यहाँ रेखाजीलाई जोड्नुहुन्छ होइन। अब विगत 4 वर्षदेखि हामी अलग अलग छौँ, उहाँ आफ्नो काम गर्नुहुन्छ, म आफ्नो काम गरिरहेको छु। अब मैले पछाडि फर्केर हेर्न पनि छोडिसकेँ, सोच्न पनि छोडिसकेँ, म अगाडि नै बढिरहेको छु र मैले पछाडिको कुराहरू त्यति ध्यान पनि दिन्न अहिले। शिल्पाजी र मेरो सम्बन्ध भनेको एउटा नायिका, एउटा निर्माता बाहेक अरू केही पनि होइन। सिनेमामा कन्टिन्यू लिइरहेको हो, लज्जामा अलिकति स्क्यान्डल भएको हो। अब सँगै बस्ने, सँगै हिँड्ने, यहाँ अहिले तपाईँले बोलाउनु भयो सँगै हुन्छौँ। अब यो कुरालाई इस्यु मिडियाले जहिले पनि सोध्ने यही कुरा हो, तपाईँ र शिल्पाको के छ के छ भनेर भन्दाखेरि अब विभिन्न कुराहरू हो, अरू खास केही पनि छैन। मैले भनिसकेँ म बिहा गर्दिनँ भनेर जब मैले यति डिक्लेयर गरिसकेको छु, त्यसपछि उहाँसँग एउटा उहाँ राम्रो कलाकार हुनुहुन्छ, म एउटा सिनेमा राम्रो बनाउने कोसिस गर्ने निर्माता हुँ। त्यो हिसाबले जहिलेसम्म उहाँले राम्रो गर्नुहुन्छ, जहिलेसम्म मैले राम्रो व्यवहार गर्छु, हामी सिनेमा बनाइरहन्छौँ सँगै। होइन भने जुन दिनदेखि उहाँसँग टाइम हुँदैन, मलाई टाइम दिने फुर्सद हुँदैन भने उहाँले मसँग सहकार्य नगर्न पनि सक्नुहुन्छ। यी सब कुराहरू हो, अरू त्योभन्दा बाहेक अरू नितान्त सबै कुनै कुरै छैन हामी। खै प्रेम त अहिले मेरो प्रेम भनेको सबैसँग प्रेम छ। म इन्डस्ट्रीको बा हो, मलाई सबै माया लाग्छ, सबैलाई राम्रो गर्छु। आज छुटेर गएको रेखा थापाको विरुद्धमा पनि म बोल्दैन, किनभने म प्रेम गर्छु। प्रेम त म सबैसँग गर्छु। प्रेमको परिभाषा फरक छ। कुन खालको प्रेम भनेको एक्लैमा लुकेर गर्ने प्रेम हो कि सबैसँग बोलेर गर्ने प्रेम हो कि? प्रेम भनेको त सबसँग सबको लभ हुन्छ। यो त एउटा आमाले छोराछोरीसँग गर्छन्, आमाले लोग्नेसँग गर्ने प्रेम हुन्छ। एउटा अब कुन प्रेम, एउटा माया के अरे लभर बोयहरूले एकान्तमा कुनामा गर्ने प्रेम हुन्छ। यो प्रेम, मेरो प्रेम भनेको सबैसँग गर्ने प्रेम हो। त्यो प्रेम अहिले मसँग शिल्पाजीसँग पनि छ, हिजो रेखाजीसँग पनि छ, अहिले रेखाजीसँग पनि छ, भोलि मेरो सबै कलाकारसँग छ। म सबैसँग गर्छु प्रेम। तर जुन तपाईँले सोध्न खोज्नुभएको लुकेर एक्लैमा भेटेर गर्ने प्रेम उहाँसँग छैन। शिल्पाजीलाई मैले भने नि लोफरको सुटिङ हुँदै थियो, अब लज्जाको स्क्रिप्टिङ काम हुँदै थियो। अनि त्यो बेलामा हाम्रो शङ्कर विशीजी मेरो साथी हुन्थ्यो, एउटा प्रोग्राममा हामी जाँदाखेरि उहाँले भन्नुभयो एउटा राम्रो कलाकार छ, बालाई भेटाउँ भनेर भन्यो। हुन्छ भेटाउँ भनेपछि उसैले ल्याएर चिनाइदियो। चिनाइदिइसकेपछि अनि मैले हाम्रो नवल नेपाललाई उहाँसँग भेट गराइदिएँ। भेट गराइसकेपछि उहाँ विभिन्न अब उहाँसँग शर्त भयो, ल सिनेमामा काम गर्ने हाम्रो काम गर्छ तर ट्रेनिङ गराउनुपर्छ भनेपछि अनि 1 वर्ष जति उहाँले ट्रेनिङ गरेर अनि बल्ल लज्जामा हिरोइन हुनुभयो। होइन, अब काम गर्दै जाँदाखेरिको अब भनौँ न लज्जा गरियो, लज्जा पछाडि राम्रो काम गर्नुभयो, हवलदार सुन्तलीमा अहिले गरियो, डबल रोल गरिरहनु भएको छ। अब अर्को सिनेमा किस्मत 2 बन्दैछ भनेपछि मैले अर्को हिरोइन खोज्नुभन्दा त शिल्पाले जो काम गरिरहेछ उसैलाई नै त्यो सिनेमामा दिएको। त्यो दिँदाखेरि अब कसैलाई लाग्न सक्छ कि रेखाको ठाउँमा शिल्पालाई ल्यायो। अब किस्मत 2मा मैले अर्को मान्छे ल्याएँ भने पनि ए रेखाको ठाउँमा चाहिँ रेखा थापा बनाउनलाई चाहिँ किस्मत 2मा अर्को नयाँ हिरोइन ल्यायो भनेर भनिहाल्नुहुन्छ तपाईँहरूले। अब यो प्रश्नको जवाब दिँदा दिँदा म थाकिसकेँ होइन। अब शिल्पाजीले राम्रो काम गरिरहनु भएको छ, अब अपकमिङ नम्बर 1 हिरोइन उहाँ नै हुनुहुन्छ भनेपछि उहाँलाई नै प्रमोसन किन नगर्ने, मैले अर्को नयाँ किन खोज्ने भन्ने कुरा हो र फेरि उहाँलाई नै लिएको। सरी, यो कुरामा भनौँ, योभन्दा अगाडि लङ्का भन्ने फिल्म, च्यालेन्ज भन्ने फिल्म म मेरै मातहतमा बनेको, श्यामले गरेको डाइरेक्सन हो। भनेपछि पहिलादेखि नै श्याम मसँग आबद्धै छ। भनेपछि अब रेखाजीसँग उहाँको झगडा पऱ्यो भन्नेमा श्यामसँग मैले काम नगर्नु भन्ने जरुरी त छैन। रेखाजीको सबै दुश्मन चाहिँ मेरा दुश्मन हुन्छ भन्ने पनि त छैन नि, त्यो कारणले गर्दा लिएको होइन। श्यामसँग त मैले पहिले काम गर्ने भनेर एग्रिमेन्ट गरेको, रेखाजीको त अस्ति भर्खर हिम्मत बाली त्योभन्दा अगाडि एग्रिमेन्ट गरेको छ मैले श्यामसँग। भनेपछि अब उसले अब त्यहाँ छोडेर आएपछि श्याम अब मेरै फिल्म गर भनेर भने, त्यही हो कुरा। अब रेखाजीसँग म कामै गर्दैन, मैले पछाडि अब कुनै काम गर्नु पऱ्यो भने भनौँला होइन। अब अहिले रेखाजीलाई फेरि किस्मत 2मा मैले ल्याएँ भने रेखाजीको मैले त्यो एउटा अब यो टिनेज लभ स्टोरी फिल्म छ, यसमा दुईवटा नयाँ हिरोहरू छन् होइन, त्यो म्याच पनि नगर्न सक्छ। त्यस कारणले पनि मैले कसैलाई न कसैलाई खोज्नुपर्छ र सिक्वेलमा उयो हुन्छ भन्ने जरुरी छैन। भारतमा धेरैवटा सिक्वेल छ। आशिकी भन्ने फिल्म पहिला बनेको थियो, अहिले आशिकी 2 बन्यो 10 वर्ष 20 वर्ष पछाडि आएर, अनि ती पुराना कलाकार त लिएको छैन, अनि त्यसले केही फरकै पर्दैन। त्यो सिक्वेलै ल्याउनुपर्छ, त्यही कलाकार ल्याउनुपर्छ भन्ने जरुरी छैन नि। होइन, अब रिलेसन भनेको रेखा थापा र मेरो रिलेसन पारिवारिक रिलेसन भनेको घरभित्रको रिलेसन, लोग्ने श्रीमान श्रीमतीको रिलेसन अब जीवनदेखिमा हुँदैन, त्यो हुनै नसक्ने कुरा हो। बाँकी रिलेसन भनेको व्यापारिक रिलेसन, भेटघाट गर्ने रिलेसन, भेट्दाखेरि बोल्ने रिलेसन भनेको त्यो त अब 13 वर्षसँगै बसेको मान्छे त्यो त कहिले पनि छुट्दैन। भेट्यो भने अब अस्ति म तथास्तु सिनेमा हेर्न गएँ, रेखाजीसँग भेट भयो, हामी गफ गऱ्यौँ, अँगालो माऱ्यौँ, फोटो खिच्यौँ, त्यो त जहिले पनि भइरहन्छ। किनभने मैले ल्याएको कलाकार हो, उहाँलाई मैले इस्टाब्लिस गरेको, उहाँको पनि म गडफादरै हो भनेपछि त्यो नाता त हामीसँग छ नि त, अरू नाता पो छैन त।
नयाँ वर्षको शुभकामना भन्न चाहन्छु दर्शकलाई होइन। चैत 27 गतेदेखि अल नेपाल मेरो सिनेमा हवलदार सुन्तली आउँदैछ, तपाईँहरूको नजिकको हलहरूमा लाग्दैछ, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ हेर्नुहोला। किनभने विगत 25 वर्षदेखि सिनेमाको खेती बाहेक अरू जानेकै छैन छवि ओझाले, जसले बनाएको सिनेमा हो। र भनौँ न मैले बनाएको चलचित्रमा भनौँ न 90% सिनेमा राम्रो सिनेमा भयो होला, चल्यो होला, दर्शकको मन जित्यो होला। एक एउटा दुईवटा सिनेमाले चाहिँ दर्शकको मन जित्न सकेन, जुन सिनेमाले मलाई घाटा पनि भयो होइन। तर के भने विगत 25 वर्षदेखि दर्शकलाई नढाँटिकन नझुक्काइकन सिनेमा बनाइरहेछ यो छवि ओझाले, जसले चाहिँ अब भनौँ न अब सिनेमा हिट हुन्छ अनि म अर्को सिनेमा बनाउँछु भनेर कहिले पनि सोचिनँ। सिनेमा एक पछाडि एक बनाउँदैछु, वर्षको 3टा सिनेमा रिलिज गरिरहेको छु। र यो सिनेमाले मलाई जहाँसम्म लाग्छ यसपालिको नयाँ वर्षले दिने हर्ष उल्लास मनोरञ्जनभन्दा पनि बढी हवलदार सुन्तलीले बढी दिन्छ मनोरञ्जन भन्ने मलाई लाग्छ। नारीहरू जुन घरभित्र चुलो चपेटा गरेर भात पकाउने मात्रै होइन, अबको नारी भनेको प्लेन उडाउने पनि भइसके, रकेट उडाउने पनि भइसके। माने हरेक ठाउँमा नारीहरू अगाडि बढ्नुपर्छ। अब पनि पिल्सेर बस्नु हुँदैन, आफ्नो अधिकार आफूले मागेर होइन खोसेर लिनुपर्छ भन्ने खालको समाजमा भएका कुराहरूलाई मैले अलिकति देखाउन खोज्छु होइन। र सिनेमा मेरो पूर्ण रूपमा मनोरञ्जन हुन्छ, तर त्यसमा केही कुराहरू अलिकति समाजलाई पनि परिवर्तन गर्ने कुराहरू पनि हुन्छन्। अनि अहिलेसम्म सबै आएको मेरो बजारमा हेर्ने हो भने सबै कलाकारहरू मेरै छन् होइन। अब राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, विपना थापा, अब रेखा थापा, तपाईँको आर्यन सिग्देल, सबिन श्रेष्ठ, किशोर खजुडा हुँदाहुँदै अहिले अब Shilpa Pokharel upcoming star heroine जन्मिसक्नु भएको छ होइन। आउँदैछन् अब किस्मत टूमा मलाई जहाँसम्म लाग्छ दुईवटा नयाँ चेहराको पनि अनुहार हेर्न पाइन्छ फेरि केटाहरू हिरोहरूमा होइन। म यस्तो काम गरिरहन्छु र मेरा कलाकारहरू आएर केही न केही दर्शक माझमा छाप छोडेरै जान्छन्। छैन, अब म बिहाबाट टाढा भइसकेँ। अब मेरो विवाह भनेको सिनेमासँग हो, सिनेमासँग म बिहा गरिरहेको छु। यो विवाह धेरै लामोसम्म चल्छ, नमरुन्जेलसम्म चल्छ। मलाई साथ दिइरहन्छ यो सिनेमाको, सिनेमा इन्डस्ट्रीको श्रीमतीले। होइन, अब लामो समय म 13 वर्षसम्म उहाँसँग सँगै बसियो होइन। त्यो भएको कारणले अब जहिले पनि मान्छेले त्यो बिर्सिनु त गाह्रै छ, दर्शकले पनि, मिडियाकर्मी साथीहरूले पनि जहाँ मेरो कुरा आउँछ त्यहाँ रेखाजीलाई जोड्नुहुन्छ होइन। अब विगत 4 वर्षदेखि हामी अलग अलग छौँ, उहाँ आफ्नो काम गर्नुहुन्छ, म आफ्नो काम गरिरहेको छु। अब मैले पछाडि फर्केर हेर्न पनि छोडिसकेँ, सोच्न पनि छोडिसकेँ, म अगाडि नै बढिरहेको छु र मैले पछाडिको कुराहरू त्यति ध्यान पनि दिन्न अहिले। शिल्पाजी र मेरो सम्बन्ध भनेको एउटा नायिका, एउटा निर्माता बाहेक अरू केही पनि होइन। सिनेमामा कन्टिन्यू लिइरहेको हो, लज्जामा अलिकति स्क्यान्डल भएको हो। अब सँगै बस्ने, सँगै हिँड्ने, यहाँ अहिले तपाईँले बोलाउनु भयो सँगै हुन्छौँ। अब यो कुरालाई इस्यु मिडियाले जहिले पनि सोध्ने यही कुरा हो, तपाईँ र शिल्पाको के छ के छ भनेर भन्दाखेरि अब विभिन्न कुराहरू हो, अरू खास केही पनि छैन। मैले भनिसकेँ म बिहा गर्दिनँ भनेर जब मैले यति डिक्लेयर गरिसकेको छु, त्यसपछि उहाँसँग एउटा उहाँ राम्रो कलाकार हुनुहुन्छ, म एउटा सिनेमा राम्रो बनाउने कोसिस गर्ने निर्माता हुँ। त्यो हिसाबले जहिलेसम्म उहाँले राम्रो गर्नुहुन्छ, जहिलेसम्म मैले राम्रो व्यवहार गर्छु, हामी सिनेमा बनाइरहन्छौँ सँगै। होइन भने जुन दिनदेखि उहाँसँग टाइम हुँदैन, मलाई टाइम दिने फुर्सद हुँदैन भने उहाँले मसँग सहकार्य नगर्न पनि सक्नुहुन्छ। यी सब कुराहरू हो, अरू त्योभन्दा बाहेक अरू नितान्त सबै कुनै कुरै छैन हामी। होइन, प्रेम त अहिले मेरो प्रेम भनेको सबैसँग प्रेम छ। म इन्डस्ट्रीको बा हो, मलाई सबै माया लाग्छ, सबैलाई राम्रो गर्छु। आज छुटेर गएको रेखा थापाको विरुद्धमा पनि म बोल्दैन, किनभने म प्रेम गर्छु। प्रेम त म सबैसँग गर्छु। प्रेमको परिभाषा फरक छ। कुन खालको प्रेम भनेको एक्लैमा लुकेर गर्ने प्रेम हो कि सबैसँग बोलेर गर्ने प्रेम हो कि? प्रेम भनेको त सबसँग सबको लभ हुन्छ। यो त एउटा आमाले छोराछोरीसँग गर्छन्, आमाले लोग्नेसँग गर्ने प्रेम हुन्छ। एउटा अब कुन प्रेम, एउटा माया के अरे लभर बोयहरूले एकान्तमा कुनामा गर्ने प्रेम हुन्छ। यो प्रेम, मेरो प्रेम भनेको सबैसँग गर्ने प्रेम हो। त्यो प्रेम अहिले मसँग शिल्पाजीसँग पनि छ, हिजो रेखाजीसँग पनि छ, अहिले रेखाजीसँग पनि छ, भोलि मेरो सबै कलाकारसँग छ। म सबैसँग गर्छु प्रेम। तर जुन तपाईँले सोध्न खोज्नुभएको लुकेर एक्लैमा भेटेर गर्ने प्रेम उहाँसँग छैन। शिल्पाजीलाई मैले भने नि लोफरको सुटिङ हुँदै थियो, अब लज्जाको स्क्रिप्टिङ काम हुँदै थियो। हलसम्म कसरी ल्याउने, मेरो दर्शकलाई सिनेमा कसरी राम्रो देखाउने, बनाएर चित्त बुझाउने, मैले त्यो सोच्ने हो। मैले कुन सिनेमा आउँदैछ त्यो सिनेमासँग कसरी लड्ने भनेर म सोच्दिनँ। मैले खालि लड्ने भनेको मेरो दर्शकसँग, मेरो दर्शकको मन कसरी जित्छु त्यो कुरामा मात्रै लडाइँ छ।
होइन, विदेशमा नजानुको कारण चाहिँ के भने मेरो सिनेमा सबै राम्रो छ, सिनेमा नगएको होइन, तर सिनेमा कस्तो छ भने यहाँ आफ्नो पर्सनल रिलेसनले सिनेमाहरू गइरहेछ होइन, आफ्नो मान्छेहरूले सिनेमा लगिरहेका छन्। तर सिनेमा चाहिँ खास भने प्रोफेसनल तरिकाले जानुपर्ने, बुझ्नुपर्ने, नेपालमा सिनेमा कसले राम्रो बनाउँछ कसले बनाउँदैन भन्ने कुरा र सङ्घ संस्थामा बुझ्नुपर्ने, विकास बोर्डले पनि यसको पहल गर्नुपर्ने र राम्रै च्यानलबाट सिनेमा जानुपर्छ, सबैको सिनेमा जानुपर्छ, राम्रो नराम्रो छुटिनुपर्छ। तर अहिले त्यस्तो भएको छैन, पर्सनल रिलेसनले सिनेमा गएको छ, त्यो पर्सनल रिलेसनमा मैले पहल गरेको छैन। होइन, फन्डिङ होइन, अब यो पर्सनल रिलेसनमा म यी नै अहिले सिनेमा बनाइरहेको छु। अब उहाँबाट डिमान्ड गर्यो यो सिनेमा चाहिँ चाहिन्छ, राम्रो सिनेमा चाहिँ लानुपर्छ भन्ने सोच गर्यो भने मैले दिने हो होइन। अब म फोकटमा फिल्म पठाउँदिनँ, अब उहाँबाट फोन आउँछ सिनेमा पठाउनुहोस्, हामी हेरेर फिल्मको पैसा दिन्छु, त्यस्तो काम किन गर्नु, त्यो काम म गर्न चाहन्न होइन। एउटा प्रोफेसनल तरिकाले मेरो सिनेमा कतिको हिट भएको छ, कतिको राम्रो छ, यो सिनेमाले कति व्यापार गर्छ, एउटा व्यापारको कुरालाई जानुपर्छ होइन। अब रिलेसनमा म जान्न। अब सुरुदेखि नै आजसम्म मैले नारी प्रधान सिनेमा नै बनाएँ, एउटा पुरुष प्रधान सिनेमा बनाएको थिएँ लोफर, त्यो जुन सिनेमा चलेन होइन। तर नारी प्रधान सिनेमा सबैले रुचाउँछन् पनि, मन पनि पराउँछन् र एउटा सिनेमा भनेको एउटा सन्देश पनि दिने हो। सन्देश भन्नाले सिनेमा पुरै आर्ट टाइपको होइन, तर सिनेमा मनोरञ्जन हुनुपर्छ र समाजमा केही कुराहरू दिनुपर्छ, जुन कुराहरू चाहिँ मैले नारीबाट चाहिँ दिन खोज्छु अहिलेको। नमस्ते, म छवि ओझा, तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। अब भनौँ न, दर्शकलाई सबभन्दा पहिला त नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। अब धेरै टाइम बाँकी छैन होइन, यही चैत 27 गते अल नेपाल मेरो फिल्म एकैपल्ट 60 देखि 70 वटा हलमा फिल्म रिलिज हुँदैछ। अब यो सिनेमा भनौँ न विगत 25 वर्षदेखि सिनेमा इन्डस्ट्रीको खेती गर्ने छवि ओझा जसले निर्माण गरेको चलचित्र हो। अब यसमा ऋषि लामिछानेजी या शिल्पा पोखरेलको भनौँ या सबिन श्रेष्ठ, किशोर खतिवडा, मतलब धेरै कलाकार। अब यसका सङ्गीत पक्षहरू एकदम राम्रो छ, यसका द्वन्द्व पक्षहरू राम्रो छ। जुन सिनेमा बनेको छ यो एउटा समसामयिक घटनामा अहिले भइरहेको 8 वर्षदेखिको बालिकालाई बलात्कार गरिएको या आफ्नै सहकर्मी साथीबाट बलात्कृत भएको कथामा आधारित चलचित्र हो हवलदार सुन्तली। अब एउटा कुरा चाहिँ के भन्नु भने विगत 25 वर्षदेखि म निरन्तर सिनेमा इन्डस्ट्रीमा छु, युगदेखि युगसम्मदेखि र अस्ति लज्जा अहिले हवलदार सुन्तलीसम्म होइन। सिनेमा म कहिले पनि जुदाउँदिनँ, मसँग जुदाउने आउने हो। किनभने मैले विगत 25 वर्षदेखि सिनेमामा छु। अहिले भनौँ न अब सिनेमा इन्डस्ट्रीमा छवि ओझालाई बा पनि भन्ने गरिन्छ होइन, सिनेमाको एउटा गार्जेन पनि भनिन्छ। गार्जेनले कहिले पनि सिनेमा जुदाउँदैन। म पहिले नै डेट तोक्छु, मेरो डेटमा अरू आएर लगाउने हो, मसँग जुदाउने हो, म जुदाउँदै जुदाउँदिनँ। तर के भने अहिले अब विडम्बना भनौँ नेपालको, जहाँ 30वटा 35वटा सिनेमाभन्दा बढी नचाहिने ठाउँमा 150वटा सिनेमा बनेको छ, चाहेर पनि नचाहेर पनि जुझ्नुपर्ने स्थिति आएको छ होइन। र मैले जहिले पनि सोच्ने हो मेरो दर्शकलाई। अनि त्यो बेलामा हाम्रो शङ्कर विशीजी मेरो साथी हुन्थ्यो, एउटा प्रोग्राममा हामी जाँदाखेरि उहाँले भन्नुभयो एउटा राम्रो कलाकार छ, बालाई भेटाउँ भनेर भन्यो। हुन्छ भेटाउँ भनेपछि उसैले ल्याएर चिनाइदियो। चिनाइदिइसकेपछि अनि मैले हाम्रो नवल नेपाललाई उहाँसँग भेट गराइदिएँ। भेट गराइसकेपछि उहाँ विभिन्न अब उहाँसँग शर्त भयो, ल सिनेमामा काम गर्ने हाम्रो काम गर्छ तर ट्रेनिङ गराउनुपर्छ भनेपछि अनि एक वर्ष जति उहाँले ट्रेनिङ गरेर अनि बल्ल लज्जामा हिरोइन हुनुभयो। होइन, अब काम गर्दै जाँदाखेरिको अब भनौँ न लज्जा गरियो, लज्जा पछाडि राम्रो काम गर्नुभयो, हवलदार सुन्तलीमा अहिले गरियो, डबल रोल गरिरहनु भएको छ। अब अर्को सिनेमा किस्मत 2 बन्दैछ भनेपछि मैले अर्को हिरोइन खोज्नुभन्दा त शिल्पाले जो काम गरिरहेछ उसैलाई नै त्यो सिनेमामा दिएको। त्यो दिँदाखेरि अब कसैलाई लाग्न सक्छ कि रेखाको ठाउँमा शिल्पालाई ल्यायो। अब किस्मत 2मा मैले अर्को मान्छे ल्याएँ भने पनि ए रेखाको ठाउँमा चाहिँ रेखा थापा बनाउनलाई चाहिँ किस्मत 2मा अर्को नयाँ हिरोइन ल्यायो भनेर भनिहाल्नुहुन्छ तपाईँहरूले। अब यो प्रश्नको जवाब दिँदा दिँदा म थाकिसकेँ होइन। अब शिल्पाजीले राम्रो काम गरिरहनु भएको छ, अब अपकमिङ नम्बर 1 हिरोइन उहाँ नै हुनुहुन्छ भनेपछि उहाँलाई नै प्रमोसन किन नगर्ने, मैले अर्को नयाँ किन खोज्ने भन्ने कुरा हो र फेरि उहाँलाई नै लिएको। सरी, यो कुरामा भनौँ, योभन्दा अगाडि लङ्का भन्ने फिल्म, च्यालेन्ज भन्ने फिल्म म मेरै मातहतमा बनेको, श्यामले गरेको डाइरेक्सन हो। भनेपछि पहिलादेखि नै श्याम मसँग आबद्धै छ। भनेपछि अब रेखाजीसँग उहाँको झगडा पऱ्यो भन्नेमा श्यामसँग मैले काम नगर्नु भन्ने जरुरी त छैन। रेखाजीको सबै दुश्मन चाहिँ मेरा दुश्मन हुन्छ भन्ने पनि त छैन नि, त्यो कारणले गर्दा लिएको होइन। श्यामसँग त मैले पहिले काम गर्ने भनेर एग्रिमेन्ट गरेको, रेखाजीको त अस्ति भर्खर हिम्मत बाली त्योभन्दा अगाडि एग्रिमेन्ट गरेको छ मैले श्यामसँग। भनेपछि अब उसले अब त्यहाँ छोडेर आएपछि श्याम अब मेरै फिल्म गर भनेर भने, त्यही हो कुरा। अब रेखाजीसँग म कामै गर्दैन।